नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नबिल ब्याङ्कले जुन नबिल ब्यालेन्स फन्ड 3 भनेर चाहिँ जुन एउटा म्युचुअल फन्डको आइपिओ हामी जेनरल पब्लिकहरूको लागि निष्कासन गरेको थियो, त्यो म्युचुअल फन्डको आइपिओको रिजल्ट चाहिँ आइसकेको छ। पछिल्लो समयमा जति पनि आइपिओहरूको रिजल्ट आएको छ तिनीहरूले चाहिँ एटलिस्ट 2 हप्तादेखि 3 हप्ता लगाएको थियो त्यो आइपिओको रिजल्ट चाहिँ निकाल्नको लागि। तर यो जुन नबिल ब्यालेन्स फन्ड 3 भनेर चाहिँ जुन एउटा म्युचुअल फन्डको आइपिओ नबिल ब्याङ्कले चाहिँ हामी जेनरल पब्लिकहरूको लागि निष्कासन गरेको थियो, यसको रिजल्ट चाहिँ सबैभन्दा छिटो चाहिँ आएको छ। विथिन 1 विकभित्र नै यसको रिजल्ट चाहिँ आएको छ। नबिल ब्याङ्क आफ्नो यो प्रोजेक्टप्रति चाहिँ कति लगनशील, कति सिन्सियर छ भन्ने कुरा चाहिँ हामीले यसबाट चाहिँ बुझ्न सक्छौँ। अब यदि तपाईँले चाहिँ यो म्युचुअल फन्डको आइपिओको रिजल्ट चाहिँ अहिलेसम्म हेर्नु भएको छैन भने मैले चाहिँ यो लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले चाहिँ त्यहाँ क्लिक गरेर डाइरेक्ट यहाँ आउन सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँले चाहिँ एउटा यो पपअप खुल्छ, यसलाई बन्द गरिदिनु होला। त्यसपछि यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ सेयर अलोटमेन्ट भनेको छ। यसमा चाहिँ तपाईँले यो कम्पनी भनेको छ, यो कम्पनीमा चाहिँ तपाईँले यो नबिल ब्यालेन्स फन्ड 3 सेलेक्ट गर्नुहोला। यसलाई चाहिँ सेलेक्ट गरिसकेपछि अब तपाईँले चाहिँ आफ्नो बिओआइडी अर्थात् डिम्याट अकाउन्ट नम्बर लेख्नुपर्ने हुन्छ। आफ्नो 16 डिजिटको चाहिँ बिओआइडी यहाँ लेख्नुहोला। त्यो लेखेपछि तपाईँले चाहिँ यहाँ सर्चमा गर्नुभयो भने चाहिँ तपाईँलाई देखाउँछ, तपाईँलाई कति किता सेयर पर्यो भनेर चाहिँ तपाईँलाई देखाउँछ। सो यदि तपाईँले चाहिँ 100 कितादेखि 16,000 कितासम्मको लागि तपाईँले आवेदन दिनुभएको थियो भने तपाईँले जति किताको लागि आवेदन दिनुभएको थियो त्यति नै तपाईँलाई परेको होला। त्यसै गरी यदि तपाईँले चाहिँ 16,000 भन्दा बढी किताको लागि तपाईँले आवेदन दिनुभएको थियो भने तपाईँलाई 16,670 किता चाहिँ परेको होला। अब धेरैजना साथीहरूको चाहिँ जिज्ञासा के रहेको छ भने यो म्युचुअल फन्ड कस्तो रहेको छ, यो म्युचुअल फन्डको सेयर चाहिँ कसरी कारोबार हुन्छ र कहिलेदेखि चाहिँ कारोबार हुन सक्छ, यो म्युचुअल फन्डले चाहिँ हरेक वर्ष तपाईँलाई चाहिँ कतिसम्म चाहिँ क्यास डिभिडेन्ड दिन सक्छ र हामीले त्यो क्यास डिभिडेन्ड पाउनको लागि हामीले कुनै प्रोसेसहरू गर्नुपर्छ कि पर्दैन। यो म्युचुअल फन्ड चाहिँ एउटा क्लोज इन्डेड म्युचुअल फन्ड रहेको छ, अर्थात् यसको चाहिँ एउटा म्याचुरिटी पिरियड छ। त्यो म्याचुरिटी पिरियड चाहिँ 10 वर्ष रहेको छ। 10 वर्षपछि तपाईँको लगानी चाहिँ फिर्ता हुन्छ। सो यो लगानी चाहिँ कसरी फिर्ता हुन्छ, यदि मैले 10 वर्षसम्म होल्ड गरेर राख्यो भने चाहिँ यो लगानी चाहिँ कसरी फिर्ता हुन्छ, कसरी क्यालकुलेट हुन्छ, 10 वर्षपछि जब म्याचुरिटी पिरियड सक्छ त्यसपछि हामीले कुनै अकाउन्ट बनाउनु पर्छ कि पर्दैन, कि डाइरेक्ट त्यो पैसा चाहिँ हाम्रो ब्याङ्क अकाउन्टमा चाहिँ डिपोजिट हुन्छ। र यदि तपाईँले चाहिँ यो म्युचुअल फन्डको सेयरलाई चाहिँ तपाईँले 10 वर्षसम्म होल्ड गरेर राख्नुभयो या तपाईँले यो म्युचुअल फन्डको सेयरलाई किनेर यसको म्याचुरिटी पिरियडसम्म चाहिँ तपाईँले होल्ड गर्नुभयो भने चाहिँ त्यो तपाईँको लगानी कसरी रिटर्न हुन्छ भन्ने जस्ता थुप्रै जिज्ञासाहरू रहेका छन्। सो आजको यस भिडियोमा चाहिँ मैले यसै विषयवस्तु बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। सो यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला। यदि हजुर च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। यो नबिल ब्यालेन्स फन्ड 3 भनेर चाहिँ जुन एउटा म्युचुअल फन्ड हो नबिल ब्याङ्कले ल्याएको, त्यो म्युचुअल फन्ड चाहिँ एउटा क्लोज इन्डेड म्युचुअल फन्ड रहेको छ। अर्थात् यो म्युचुअल फन्डको सेयर चाहिँ नेप्सेमा लिस्ट हुन्छ र नेप्सेमा लिस्ट भइसकेपछि तपाईँले किनबेच गर्न सक्नुहुन्छ। जसरी तपाईँले अरू कम्पनीहरूको सेयर किनबेच गर्नुहुन्छ त्यसरी नै तपाईँले यो म्युचुअल फन्डको सेयरलाई चाहिँ तपाईँले किनबेच गर्न सक्नुहुन्छ। र यो म्युचुअल फन्डको सेयरको चाहिँ कारोबार कहिलेसम्म हुन सक्छ, यो म्युचुअल फन्डको सेयर चाहिँ नेप्सेमा कहिलेसम्म लिस्ट हुन सक्छ भने पछिल्लो समयमा जति पनि क्लोज इन्डेड म्युचुअल फन्डहरूको आइपिओ आएको थियो ती आइपिओहरू चाहिँ नेप्सेमा लिस्ट हुनको लागि 2 महिनादेखि 3 महिनासम्म लगाएको थियो। तर यो नबिल ब्याङ्कले चाहिँ आफ्नो यो नबिल ब्यालेन्स फन्ड 3 भनेर चाहिँ जुन म्युचुअल फन्ड ल्याएको छ क्लोज इन्डेड, यसको रिजल्ट चाहिँ एक हप्ताभित्रमै रिजल्ट चाहिँ प्रकाशित गरेको छ। सो यसबाट चाहिँ हामीले भन्न सक्छौँ कि नबिल ब्याङ्कले चाहिँ यसमा चाहिँ राम्रोसँग काम गरिरहेको छ र एक महिनाभित्रमै यो म्युचुअल फन्डको सेयरलाई चाहिँ नेप्सेमा लिस्ट गराएर चाहिँ कारोबार चाहिँ स्टार्ट गर्न सक्छ। र जब यो म्युचुअल फन्डको सेयर चाहिँ नेप्सेमा लिस्ट हुन्छ त्यति बेला चाहिँ यसको प्राइस तलमाथि चाहिँ जान सक्छ, त्यो बायर र सेलरमा चाहिँ डिपेन्ड गर्छ हैन। यसमा चाहिँ पोजिटिभ सर्किट लाग्न पनि सक्छ, नेगेटिभ सर्किट लाग्न पनि सक्छ, टोटल्ली बायर र सेलरको भोल्युममा चाहिँ डिपेन्ड गर्छ। र हामीले म्युचुअल फन्डबाट चाहिँ राम्रो रिटर्न, राम्रो प्रफिट कमाउनको लागि हामीले चाहिँ लङ टर्मको लागि चाहिँ म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्यो भने चाहिँ हामीले राम्रो रिटर्न, राम्रो प्रफिट चाहिँ कमाउन सक्छौँ। तर होइन, म चाहिँ यो म्युचुअल फन्डको सेयरलाई चाहिँ बेच्न चाहन्छु या म चाहिँ यो म्युचुअल फन्डबाट चाहिँ निस्किन चाहन्छु भने तपाईँले चाहिँ यो सेयरलाई चाहिँ बेच्न सक्नुहुन्छ। र तपाईँले चाहिँ बेच्ने बेलामा चाहिँ जतिखेर यो म्याक्सिमम गएको हुन्छ, 20 रुपियाँ 22 रुपियाँतिर गएको हुन्छ, त्यति बेला चाहिँ तपाईँले बेच्न सक्नुहुन्छ। तर तपाईँले म्युचुअल फन्डमा चाहिँ लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ तपाईँले राम्रो रिटर्न चाहिँ पाउन सक्नुहुन्छ म्युचुअल फन्डबाट, किनभने म्युचुअल फन्डले चाहिँ तपाईँलाई हरेक वर्ष क्यास डिभिडेन्ड दिन्छ। जसरी तपाईँले आफ्नो पैसालाई चाहिँ ब्याङ्कमा राख्नुहुन्छ या तपाईँले फिक्स्ड डिपोजिटमा राख्नुहुन्छ, त्यहाँ राख्नुभन्दा चाहिँ म्युचुअल फन्डमा राखेको चाहिँ बेस्ट हुन्छ, किनभने तपाईँले चाहिँ म्युचुअल फन्डबाट त्यो ब्याङ्कले दिने इन्ट्रेस्टभन्दा धेरै नै हुन्छ क्यास डिभिडेन्ड। सो तपाईँले चाहिँ सक्नुहुन्छ भने यो म्युचुअल फन्डलाई चाहिँ टिल म्याचुरिटी पिरियडसम्म तपाईँले होल्ड गर्न सक्नुहुन्छ, तपाईँले राम्रो रिटर्न चाहिँ पाउन सक्नुहुन्छ। यो म्युचुअल फन्डले चाहिँ तपाईँलाई हरेक वर्ष 30%, 40%, 20% जति चाहिँ क्यास डिभिडेन्ड चाहिँ दिन सक्छ। नबिल ब्याङ्कको चाहिँ पुरानो दुईवटा म्युचुअल फन्डहरूको स्किमलाई चाहिँ हामीले कम्पेयर गरेर हेर्ने हो भने, र मलाई धेरै साथीहरूले चाहिँ सोध्नुहुन्छ कि यो म्युचुअल फन्डको सेयर चाहिँ डिम्याट अकाउन्टमा या पोर्टफोलियोमा चाहिँ कहिले देखाउँछ भनेर चाहिँ धेरैजना साथीहरूले चाहिँ सोध्नुहुन्छ। यो म्युचुअल फन्डको सेयर चाहिँ तपाईँको पोर्टफोलियोमा चाहिँ एक महिनाभित्रसम्ममा चाहिँ आउँछ। अब धेरैजना साथीहरूको चाहिँ मनमा जिज्ञासा हुन्छ कि यो क्यास डिभिडेन्ड चाहिँ कसरी क्यालकुलेट हुन्छ र हामीले त्यो क्यास डिभिडेन्ड पाउनको लागि के कस्ता प्रोसेसहरू अपनाउनु पर्छ, के डाइरेक्ट क्यास डिभिडेन्ड चाहिँ हाम्रो ब्याङ्क अकाउन्टमा चाहिँ डिपोजिट गरिदिन्छ कि हामीले केही प्रोसेसहरू गर्नुपर्छ भनेर चाहिँ धेरैजना साथीहरूले चाहिँ सोध्नुहुन्छ। तपाईँले क्यास डिभिडेन्ड पाउनको लागि तपाईँले कुनै पनि प्रोसेसहरू गर्नु पर्दैन। तपाईँले जुन ब्याङ्कबाट चाहिँ आफ्नो डिम्याट अकाउन्ट खोल्नु भएको हुन्छ र तपाईँको डिम्याट अकाउन्टमा चाहिँ जुन ब्याङ्क अकाउन्ट लिङ्क हुन्छ त्यो ब्याङ्क अकाउन्टमा चाहिँ डाइरेक्ट डिपोजिट गरिदिन्छ यो फन्ड म्यानेजरले कति डिभिडेन्ड हुन्छ तपाईँको लगानी अनुसार। तपाईँले केही गर्नु पर्दैन, तपाईँले रिल्याक्स भएर मात्र बस्ने हो। हरेक वर्ष तपाईँलाई चाहिँ क्यास डिभिडेन्ड चाहिँ तपाईँको डाइरेक्ट तपाईँको ब्याङ्क अकाउन्टमा चाहिँ डिपोजिट हुन्छ। र क्यास डिभिडेन्ड कसरी क्यालकुलेट हुन्छ भने सपोज यो म्युचुअल फन्डले चाहिँ 20% क्यास डिभिडेन्ड दिने भनेर चाहिँ घोषणा गर्यो। सपोज तपाईँसँग चाहिँ यो म्युचुअल फन्डको सेयर चाहिँ 100 किता रहेको छ भने त्यो 100 कितालाई चाहिँ तपाईँले 10ले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यो 10 भनेको चाहिँ फेस भ्यालु हो, म्युचुअल फन्डको सेयरको फेस भ्यालु चाहिँ 10 रुपियाँ हुन्छ। यो फेस भ्यालु भनेको चाहिँ के हो भने सुरुमा जब आइपिओ निष्कासन गर्छ त्यति बेला एक किता सेयरको प्राइस कति हुन्छ त्यो नै फेस भ्यालु हुन्छ र म्युचुअल फन्डहरूको फेस भ्यालु चाहिँ 10 रुपियाँ नै हुन्छ। सो तपाईँले चाहिँ आफ्नो कति किता छ त्यो कितालाई चाहिँ तपाईँले 10ले मल्टिप्लाई गर्नुहोला। हामीले 100 किताको इक्जाम्पल लिएका छौँ। सो 100लाई चाहिँ मैले 10ले मल्टिप्लाई गरेँ भने 1000 हुन जान्छ। अब cash dividend amount is equal to 20% of 1000 गर्छौँ र यसलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ टोटल भ्यालु आउँछ 200। सो तपाईँले चाहिँ क्यास डिभिडेन्ड पाउनुभयो 200 रुपियाँ। एउटा कुरा जुन यो डिभिडेन्ड अमाउन्ट हुन्छ त्यो डिभिडेन्ड अमाउन्टमा चाहिँ ट्याक्स लाग्छ, 5% ट्याक्स लाग्छ। त्यो ट्याक्सलाई चाहिँ हामीले क्यापिटल गेन ट्याक्स भन्छौँ र तपाईँको चाहिँ टोटल डिभिडेन्ड अमाउन्टमा चाहिँ त्यो 5% ट्याक्स डिडक्ट हुन्छ। अब capital gain tax amount is equal to 5% into त्यो क्यास डिभिडेन्ड अमाउन्ट कति आयो तपाईँको लगानी अनुसार। मेरो केसमा चाहिँ 200 रुपियाँ रहेको छ। सो मैले चाहिँ 5% इन्टु 200 रुपियाँ गर्छु र यसलाई क्यालकुलेट गरिसकेपछि 10 रुपियाँ आउँछ। अर्थात् मैले ट्याक्स कति तिर्नुपर्छ क्यापिटल गेन ट्याक्स भने 10 रुपियाँ रहेको छ। अब यो मेरो टोटल डिभिडेन्ड अमाउन्टमा चाहिँ यो ट्याक्स डिडक्ट हुन्छ। 200 रुपियाँमा 10 रुपियाँ डिडक्ट भएर 190 रुपियाँ चाहिँ पैसा चाहिँ मेरो खातामा चाहिँ डिपोजिट हुन्छ। यो ट्याक्स काटेर तपाईँको खातामा डिपोजिट गर्ने काम ती सबै फन्ड म्यानेजरले गर्छ, तपाईँले केही गर्नु पर्दैन। अब धेरैजना साथीहरूको चाहिँ जिज्ञासा के रहेको छ भने यदि मैले यो म्युचुअल फन्डको सेयरलाई चाहिँ म्याचुरिटी पिरियडसम्मको लागि मैले चाहिँ होल्ड गरेर राखेँ भने मैले जति यो म्युचुअल फन्डमा पैसा लगाएको छु त्यो पैसा चाहिँ रिटर्न आउँछ कि आउँदैन, कसरी आउँछ, कसरी डिस्ट्रिब्युट गर्छ, त्यो रिटर्न पाउनको लागि हामीले केही प्रोसेसहरू गर्नुपर्छ कि पर्दैन भन्ने जस्ता जिज्ञासाहरू रहेका छन्। एउटा कुरा, कुनै पनि क्लोज इन्डेड म्युचुअल फन्डको जुन म्याचुरिटी पिरियड सक्छ त्यसपछि ती सबै म्युचुअल फन्डको सेयरहरूलाई चाहिँ क्यासमा कन्भर्ट गरिन्छ।
क्यासमा कन्भर्ट गरिसकेपछि एनएभी अर्थात् नेट एसेट भ्यालु चाहिँ डिटरमाइन गरिन्छ, क्यालकुलेट गर्छ फन्ड म्यानेजरले। अब यो एनएभी चाहिँ कसरी क्यालकुलेट गरिन्छ भने total asset minus total liability divided by total number of mutual fund सेयरलाई चाहिँ डिभाइड गरिन्छ। र यो एनएभी चाहिँ जति पनि आउन सक्छ, 10 रुपियाँ पनि आउन सक्छ, 9 रुपियाँ पनि आउन सक्छ, 20 रुपियाँ पनि आउन सक्छ, 50 रुपियाँ पनि आउन सक्छ, जति पनि आउन सक्छ त्यो 10 वर्षपछि नै थाहा हुन्छ। त्यो म्युचुअल फन्डको चाहिँ म्यानेजमेन्ट टिम कस्तो रहेको छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। Let suppose यो म्युचुअल फन्डको चाहिँ म्याचुरिटी पिरियड सकिसकेपछि यसको चाहिँ एनएभी 16 रुपियाँ छ, let suppose है, यो सपोज गरेको मैले। अब यदि तपाईसँग यो म्युचुअल फन्डको सेयर चाहिँ 100 किता छ भने अब तपाईँले कति पैसा चाहिँ रिटर्न पाउनुहुन्छ? त्यो जति किता सेयर हुन्छ तपाईसँग यो म्युचुअल फन्डको, त्यसलाई चाहिँ तपाईँले एनएभीले चाहिँ मल्टिप्लाई गर्नुपर्छ। मैले चाहिँ 100 किता सपोज गरेको छु, सो मैले चाहिँ 100 इन्टु एनएभी जुन चाहिँ हामीले सपोज गरेका छौँ 16 रुपियाँ, अब त्यो मल्टिप्लाई गर्दा चाहिँ कति हुन्छ भने 1600 रुपियाँ हुन जान्छ। अब तपाईँले चाहिँ म्याचुरिटी पिरियड सकिसकेपछि तपाईँले चाहिँ पाउनुहुन्छ 1600 रुपियाँ पाउनुहुन्छ। सो एनएभी जति धेरै भयो त्यति हामीलाई चाहिँ फाइदा हुन्छ। सो तपाईँको चाहिँ लगानी चाहिँ 1000 रुपियाँ हुन सक्छ यदि तपाईँले चाहिँ आइपिओबाट चाहिँ तपाईँलाई परेको छ भने। अब तपाईँले चाहिँ आफ्नो लगानी पनि पाउनुभयो र त्यो लगानी सँगैसँगै तपाईँले चाहिँ एक्स्ट्रा पैसा पनि पाउनुभयो 600 रुपियाँ। यसरी तपाईँलाई चाहिँ लास्टमा चाहिँ एनएभी क्यालकुलेट गरेर म्याचुरिटी पिरियड सकिसकेपछि तपाईसँग कति किता सेयर छ त्यसलाई चाहिँ एनएभीसँग मल्टिप्लाई गरेर कति हुन जान्छ त्यति पैसा चाहिँ तपाईँलाई रिटर्न आउँछ लास्टमा। र तपाईँले यो पाउनको लागि तपाईँले कुनै पनि प्रोसेसहरू गर्नु पर्दैन, कुनै पनि अकाउन्ट खुलाउनु पर्दैन। जसरी तपाईँको ब्याङ्क अकाउन्टमा चाहिँ क्यास डिभिडेन्ड डाइरेक्टली डिपोजिट हुन्छ त्यसरी नै यो लास्टमा चाहिँ तपाईँको ब्याङ्क अकाउन्टमा चाहिँ डिपोजिट गरिदिन्छ फन्ड म्यानेजरले। तपाईँले केही गर्नु पर्दैन। तपाईँले लगानी गरेको पैसाभन्दा चाहिँ अलि धेरै नै पैसा तपाईँले पाउनुहुन्छ लास्टमा। त्यो चाहिँ एनएभीमा चाहिँ डिपेन्ड पर्छ। एनएभी जति धेरै भयो त्यति नै हामीलाई फाइदा हुन्छ लास्टमा। ल आजको भिडियोमा यति नै। यदि भिडियो राम्रो लागेमा कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching. See you next video.